र अहिले हामीसँग हुनुहुन्छ सुरक्षा पन्त, सायद फिल्म इन्डस्ट्रीमा नचिनेको थोरै व्यक्तिले मात्रै होला, तर आज बागडोग्रामा हामीले पाएका छौँ। अनि उहाँले सर्वप्रथम डुवर्स जस्तो क्षेत्रबाट चाहिँ एउटा फिल्म गरिरहनु भएको छ, हाम्रो निम्ति गर्वको विषय पनि हो। स्पेसल यो इन्टरभ्यू आज तपाईँहरू समक्ष राख्नेछ। सुरक्षाजीले कस्तो प्रकारले यो फिल्ममा काम गर्नुभयो अनि धागो किन चाहिँ यो नाम धागो राखिएको हो, अनि इन्डिया र नेपालको जुन एउटा आत्मीयता छ, एउटा रिलेसनसिप छ, त्यसलाई बिल्डअप गर्ने पनि यो फिल्मले कहीँ न कहीँ कस्तो प्रकारको भूमिका खेल्दछ भन्ने कुरोहरू र यो स्पेसल इन्टरभ्यू। प्रथमपल्ट अब यो इन्डिया र नेपालको एउटा रिलेसनलाई पनि मजबुत राख्दै है, दुई देशलाई नै समेटेर एउटा जुन फिल्म बनिरहेछ, आइरहेछ, अनि यसको प्रमोसनको निम्ति बागडोग्रामा आइपुग्नु भयो हजुर।
हजुर। हजुर।
के लाग्छ कतिको यसले रिलेसन बिल्डअप गर्छ होला दुईवटा नेसनमा? अनि यो के जुन धागो भन्ने छ है फिल्मको नाम, यसको चाहिँ किन नाम धागो राखियो होला, अलिकति जानकारी गराइदिनुहोस्।
हजुर। हजुर। रिलेसन बिल्डअप गर्ने कुरामा चाहिँ पहिलेदेखि नै धेरै अगुवाहरूले त्यो प्रयास गरि नै रहनु भएको छ, तर सिनेमा कहीँ कतै छुटेको हो कि त्यो यात्रामा हामी पनि सँगसँगै छौँ भन्न हामीले सकिरहेका छैनौँ कि जस्तो लागिरहेको थियो। त्यो भाष्य चाहिँ परिवर्तन गर्न सक्छ कि सिनेमा पनि त्यो सम्बन्धलाई प्रगाढ बनाउन, आत्मीयता बुझाउनको निम्ति चाहिँ एउटा एकदम सशक्त माध्यम हुन सक्छ भन्ने कुरा, त्यो मेसेज चाहिँ पक्कै दिन्छ।
अहिले अब सिनेमा हेर्ने एउटा अलिकति कमी आएको छ नि त है मानिसहरूमा, तरै पनि तपाईँहरूले अब ओटिटी प्लेटफर्मबाट धेरै कोसिस गरिरहनु भएको छ। यो फिल्म हेर्नको निम्ति तपाईँले कसरी चाहिँ हाम्रो यो यङ जेनेरेसन साथै अन्यहरूलाई चाहिँ कसरी चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
सबै किसिमको दर्शकहरू युथफुल हुनुहुन्छ होला, पहिल्यैदेखि एउटा हुन्छ नि अनुभव सँगालेर बस्नु भएको व्यक्तिहरूदेखि लिएर अहिले आउनुभएको एकदम फ्रेस, अहिले हामी जेनजी नै भन्छौँ, उहाँहरू सबैलाई चाहिँ यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी सबैले गर्न खोजेको चाहिँ नेपाल र नेपालीको गर्वको कुराहरू गर्न खोजिरहेका हुन्छौँ। हामी कति महत्त्वपूर्ण व्यक्ति हौँ संसारको लागि भन्ने कुरा चाहिँ हामीले हाम्रो तरिकाले गर्न खोजिरहेका हुन्छौँ। त्यही सन्दर्भमा यो सिनेमाले पनि तपाईँलाई कहीँ कतै केही मेसेज दिन सक्छ, तपाईँको सोचमा केही सघाउ पुर्याउन सक्छ। विशेष गरी त्यो त आफ्नो ठाउँमा छ, तर डुवर्स भन्ने एउटा एकदम सानो ठाउँ जुन चाहिँ अझै पनि विकास उन्मुख हुन खोजिरहेको छ, अझै सीमित स्रोत साधनले त्यहाँ सोचे जस्तो विकास भएको छैन, राज्यले पनि सायद नभ्याएको होला। त्यो केसमा एउटा सिनेमाले तपाईँलाई त्यो आइडिया दिन सक्छ कि सानो ठाउँहरूलाई पनि कसरी हामीले विकास गर्न सक्छौँ होला है, त्यहाँ के समस्या छ होला है, कसरी त्यहाँको मनोविज्ञान, चाहे त्यो सांस्कृतिक हिसाबले होस्, आध्यात्मिक हिसाबले होस्, आर्थिक हिसाबले होस्, के चाहिँ गर्न सकिन्छ होला है भनेर तपाईँहरूलाई एक किसिमको भनौँ न बाटो देखाउन पनि सक्छ। म सबैलाई आह्वान गर्न चाहन्छु आफ्नो परिवारसँग, विशेष गरी परिवारलाई चाहिँ नछोड्नु होला, परिवारलाई लिएर, साथीभाइलाई लिएर एकचोटि त्यो आत्मीयताको कथा, किनभने यसमा परिवारको आत्मीयताको कुरा छ, मानवीय संवेदनाको कुरा छ र सिमाना बिचको एउटा आत्मीयताको तल्लो लेयरमा छ होइन, तपाईँले आभास गर्न सक्नुहुन्छ। त्यो मुख्य विषयवस्तु त्यो नभए पनि मुख्य विषयवस्तु चाहिँ पारिवारिक आत्मीयताको छ, तर कहीँ कतै तपाईँले एउटा फराकिलो दायराबाट हेर्न चाहनुहुन्छ भने एउटा सीमाको आत्मीयताको बारेमा पनि बुझ्न सक्नुहुन्छ। यो एभाइलेबल हुन्छ, यहाँ इन्डियामा लाग्दैछ, नेपालको सिनेमाघरहरूमा लाग्दैछ, उहाँहरूले ओटिटीलाई पनि टार्गेट गर्दै हुनुहुन्छ। सो रिसोर्सेस जति पनि छ समय मिलाएर हेर्नु भन्न चाहन्छु।
नेपाल फिल्म इन्डस्ट्री नेपालमा धेरै हामीले सुन्यौँ, तपाईँले धेरै फिल्महरूमा है काम गरिसक्नु भएको छ।
हजुर।
अहिले आएर अब यो डुवर्स जस्तो क्षेत्रमा काम गर्दा, यहाँको इन्भाइरोमेन्टमा काम गर्दा कतिको फरक पाउनु भएको?
फरक त नेपाली सिनेमाले चाहिँ एक हिसाबले एउटा फड्को मारिसकेको अवस्था चाहिँ छ होइन। हामी अझै प्राविधिक हिसाबले धेरै दौड्न खोजिरहेका छौँ, धेरै राम्रो राम्रो सिनेमाहरू पनि आइरहेको छ सङ्ख्यामा, तर डुवर्सको लागि त यो पहिलो सिनेमा हो, एकदमै पहिलो, नितान्त फर्स्ट स्टेप जस्तो हो, बेबी स्टेप हो। सो त्यो हिसाबले चाहिँ केही लिमिटेड स्रोत साधनकै पेरिफेरीमा हामीले काम गर्नुपर्ने अनुभव भयो होइन। कति कुराहरू अन्डरस्ट्यान्डिङमा बुझेर परिवार जस्तै काम गऱ्यौँ, त्यो एउटा अनुभव अलिकति फरक भयो। अब नेपालमा हामी एउटा अलिक प्रिभिलेज फिल्म टिममा काम गर्ने मौका पाउँछौँ, जहाँ चाहिँ राम्रो बजेट, राम्रो टिम, राम्रो ब्रान्डसँग कुनै पनि किसिमको कमी नभइकन आरामले काम गर्न पाउँछौँ। तर डुवर्समा सानो प्रयास भएको हुनाले हामीले लिमिटेड स्रोत साधनमा काम गरेका छौँ, तर त्यसको पनि आफ्नै किसिमको एउटा मिठास छ, मजा छ। त्यो हिसाबले अलिकति फरक पाएँ र सँगसँगै मलाई त्यो पात्र निर्वाह गर्ने बेलामा चाहिँ अलिकति होमवर्क गर्नुपर्ने भयो, किनभने त्यहाँको समाज बुझ्नु पर्यो, त्यहाँको मनोविज्ञान बुझ्नु पर्यो, त्यो हिसाबले पनि अलिकति फरक अनुभव रह्यो मेरो।
तर यदि सहयोगको हिसाबले कुरा गर्नुहुन्छ, आत्मीयताको हिसाबले कुरा गर्नुहुन्छ भने त मैले यति धेरै फराकिलो मन भएको व्यक्तिहरू चाहिँ पाएँ।